एभ्रिवान, ठिकै हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ हामी बिन्दास पाराले एकदम उकालो चढिरहेको छौँ। हामी चाहिँ आज शिकार खेल्न जाने, त्यो पनि शिकार के भन्दाखेरि नि डुन्ठे, एकदमै मासु जस्तै हुन्छ, खाँदाखेरि पनि वाह क्या मिठो हुन्छ। मेरो साथमा भतिजी छ, यी डोको बोकेर आउनुभएको छ। अहिलेको बसाइमा हामी चाहिँ यो अहिले चाहिँ कहाँ छौँ रे सरी? यो रिजातिर पुगिसकेको छौँ। यो चाहिँ उतापट्टि चाहिँ यो कालिन्चोक गाउँपालिका हो। यो चाहिँ अहिले हामी बिगु गाउँपालिकामा छौँ। हामी चाहिँ आज शिकार चाहिँ यस्तो गर्ने हो, यस्तो गर्ने हो। शिकारको त तपाईँले हेर्दाखेरि पनि ओहो शिकार त यसरी पो गर्नुपर्दो रहेछ भन्ने कुरा तपाईँलाई पनि थाहा हुन्छ। ल फेरि अहिले भेटौँला है त। यो चाहिँ अहिले मकै पाकिसकेको छ, पुरै मकै चाहिँ च्यातिसकेर तपाईँको ढोड मात्र बाँकी रहेछ। अनि यो भुइँको चाहिँ कोदो भनिन्छ, यो कोदो। अनि यो हाम्रो निशा छोरी, अनि यो विमला हो।
हेलो।
अहिले चाहिँ उकालोतिर जाँदैछौँ। यो चाहिँ उतापट्टिको कुहिरै कुहिरो ढाकेको चाहिँ त्योभन्दा माथि कालिन्चोक, अनि यो तल चाहिँ बेगुम्पा भनिन्छ। हामी चाहिँ यसरी यहाँ के अरे डुन्ठे टिपिरहेको छौँ। एकदमै नेपालको के अरे एकदम अर्ग्यानिक तरकारी, यो कुनै त्यस्तो मिसावट हुँदैन, कुनै केमिकल हुँदैन, यो चाहिँ जङ्गलमा पाइन्छ। यो चाहिँ एकदमै तागतिलो हुन्छ। यसरी यो टिप्नुपर्ने हुन्छ। यो अर्को पनि चाहिँ सानो सानो आउँदैछ। यो चाहिँ अलिक माथि आइसकेको हो, यो चाहिँ आइसकेको यसरी टिप्नुपर्छ। यो चाहिँ बेस्ट तरकारी अर्ग्यानिक के, न त कुनै मल हुन्छ, न जल हुन्छ, न केही चाहिन्छ, न केही चाहिन्छ, जङ्गलमा पाइने के एकदमै। यसरी टिप्नुपर्छ। यसरी टिपिसकेपछि चाहिँ अनि बेलुका झोर्याममै भुटेर खानुपर्छ। ल छोरी, यसरी टिपेर यसलाई चाहिँ यसरी टिप्नुपर्ने हुन्छ। यो चाहिँ अर्ग्यानिक तरकारी, यो चाहिँ वाओ कत्रो कत्रो ठुलो ठुलो छ क्या। यसरी टिपेर चाहिँ घर लानुपर्छ नि, बेलुका खानुपर्छ। त्यसका बाद कति मिठो हुन्छ कि अचार झन्। वा ए सोतर पो टिपेर मरेछु। यसलाई चाहिँ यसरी टिप्नुपर्छ है, यसरी टिप्नुपर्ने हुन्छ। तरकारीसँग अर्को तरकारी पनि आएछ है, हेर न। वा कति के अरे यो चाहिँ नेपालको के अरे ठुलो ठुलो जुगा भनेको चाहिँ अलिकति यो सानो रहेछ। यो चाहिँ रातोमा एकदम धेरै खुन खाने यो जुगा चाहिँ अहिले बोगलथालीको भेग भन्ने ठाउँतिर आइसक्यौँ। यो चाहिँ एकदमै लेकतिर पर्छ बोगलथाली भन्नाले। फाइनली गाइस एकदमै पानी परेर लुछ्रुपै भिजेर यहाँ हामी ओडारमा बसिरहेछौँ। जुगा पनि कति आउँदो रहेछ, सानो सानो जुगा, ठुलो ठुलो जुगा एकदमै। छ्या, यहाँ चाहिँ बिजोको भयो पानी परेर।
गाईको।
यो हालत छैन एकदमै यस्तो भिज्यो कि यस्तो भिज्यो, लुछ्रुपै भिज्यो। अहिले चाहिँ हामी ओडारमा छौँ। कपडा पनि एकदमै भिजेर टनक्कै बटारेर यहाँ राखिरहेको छु। औ जो आज डुन्ठे टिप्न त टिप्यो, तर लास्टै पानी परेर भिडियो रेकर्डहरू त गर्न त मन थियो, तर लास्टै पानीले गर्दा बेजोक भयो, त्यो भएर रेकर्ड गर्न पनि पाइएन। गाइस अहिले चाहिँ हामी अलिअलि पानी उग्रेको अवस्था, त्यो उग्रेको बेलामा चाहिँ हामी ओह्रालो जाँदैछौँ। यहाँ भारी ल्याएर आएको, ए यो चाहिँ 10 किलोको भारी, यो डुन्ठे, यो बोरामा छ एक बोरा, अनि त्यसै गरी यो डोकोमा छ अलिकति, भन्ना नि आधी डोको भनौँ न। त्यसै गरी हामी यहाँ ओह्रालो गइरहेछौँ। एकदमै पानी परेर गाह्रो भइरहेछ। हेट, ऊ हाम्रो छोरी यहाँ सिम्सी पुरा के अरे हाँस्दै बाटो हिँड्दैछ। गाइस गाह्रो छ यस्तो बाटो कि फेरि। हामी चाहिँ अहिले आउँदा आउँदै यो के भन्छ बोगलथालीको चौतारामा आइपुग्यौँ। गीत पनि छ नि हाम्रो कमल हार्बा सरको, बोगलथाली पर्यो तल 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 भन्ने गीत हो। त्यो ठाउँमा अब आइपुगेको छौँ। बोगलथालीको चौतारा भनिन्छ यसलाई चाहिँ। यो चौतारालाई चाहिँ हिँड्दैछौँ, भारी बोक्दै हिँडिरहेको छौँ। जिन्दगीमा जिन्दगी चलाउन त्यसका बाजे के के काम गर्नुपर्छ।